Hello everyone, good morning. हामी चाहिँ अब उठेर रेडी भइसकिसक्यौँ। अनि आज उसको व्रत भएर हामी जाँदैछौँ धरान बुढोसुब्बा मन्दिर होइन है, बुढोसुब्बा मन्दिर। अनि त्यस पछाडि बिराटनगर जाने। अनि हामी आज उतै बस्छौँ। अनि भोलि चाहिँ काठमाडौँ जाँदैछ, त्यही भएर अब हामी निस्किन लागेको छौँ। तर त्योभन्दा अगाडि मेरो सानो काम छ, म एकछिन बजार पुगेर आउँछु अनि त्यस पछाडि निस्किने। ल साथीहरू, अब म चाहिँ निस्किँदैछु। सामान त्यहाँ पुऱ्याउनु पर्ने भयो कि, त्यही भएर सामान किनेर लगेर पुऱ्याइदिएर अनि माथि गाउँमा लगेर छोडेपछि चाहिँ साथीले लगेर म धरानतिर जान्छु। अनि ऊ चाहिँ एकछिन बस्दै गर है भनेको छु। अनि म चाहिँ निस्किँदैछु। झोला छ यहाँ। पानी पर्न लाग्यो साथीहरू, तर म चाहिँ आइपुगिसकेँ रिचार्ज कार्ड लिनलाई। पानी पर्न लाग्छ, यो गाउँ लानुपर्ने हुन्छ हो। अङ्कल रिचार्ज कार्ड दिनु न। एनसेलको 100को। म यही लिन आएको है साथी, पसलको लागि रिचार्ज कार्ड लिन आएको। अब म चाहिँ जानुपर्ने हुन्छ। एकैचोटि गाउँ जाँदै गर्दा देखाउँछु। म चाहिँ गाउँ जाँदैछु साथीहरू, पानी परिरहेछ हेर्नु न। अनि पानी परिरहेछ भए पनि भिज्दै भिज्दै जाँदैछु, किन भन्दा हामीलाई उता जानु छ नि त आज, त्यही भएर। अनि त्यस पछाडि मोबाइल पनि भिज्यो, मेरो मोबाइलहरू पनि भिज्यो यार। अब म के गरौँ के, रोकेर बसौँ कि जाम भयो, पानी परिरहेछ हौ कत्रो। के गरौँ के गरौँ, जहिले यस्तै हुन्छ यार। पानी परेर म त एकछिन बसेर यहाँ अब प्लास्टिक मागेँ दोकानमा, अनि त्यस पछाडि हाल्छु यहाँनिर फोन प्लास्टिकमा हाल्छु अनि फेरि जान्छु। म चाहिँ आइसकिसकेँ, सामान पुऱ्याएँ, दिए दिने कुराहरू सबै। अनि धानहरू आज रोपाइँ भइरहेछ, सघाउनु पर्ने भ्याइनँ, अब साथीलाई उता पुऱ्याउनु छ नि त, त्यही भएर म चाहिँ सघाउनु आउनै भ्याइनँ। हिजो चाहिँ आएको थिएँ। अब म चाहिँ यहाँबाट निस्किँदैछु है, सामान पुऱ्याइसकेँ। अब एकैचोटि घर पुगेर भेटौँला। म चाहिँ सामान पुऱ्याएर फर्किँदैछु। अरे मेरो तुना के भएको? सामान पुऱ्याएर फर्किँदैछु। अब पानी परेको थियो, त्यो भएर छिटो छिटो पुऱ्याएँ। अब म जान्छु। दामी छ नि बाटो त। लु म चाहिँ घर आइपुगेँ। अब खाना खान्छु। साथीले त खाँदैन होला, उसको व्रत छ, अनि त्यो भएर म चाहिँ खान्छु। अनि खाएपछि निस्किन्छु। ओके, के गर्दैछ हेरौँ ल एकचोटि साथीलाई। ला ढोका लगाइदिएछु, हेर न है, यस्तो छ मेरो ल्याङ फ्याङ जिन्दगी। लु जाउँ, म रेडी हो। ल हामी चाहिँ निस्क्यौँ है। अब रेडी भएर निस्किने बेला भयो। अझै ढोका त खोल ल, मोबाइल पनि पऱ्यो। गाइस हामी चाहिँ जानु लाग्यो है। अब यहाँनिर रेडी भइरहेको छ। मेरो भ्लग बनाउनु भन्छु, मम्मीले बनाउनु दिँदैन, तमासै नगर भन्छ। ल गएको म। हामी चाहिँ धरान जाँदैछौँ है गाइजहरू। बाटोको हालत हेर्नु न यतातिरको बिग्रेर।
सुमीले चाहिँ बाइक चलाइरहेको छ है। त्यही भएर चाहिँ मैले बनाइदिएको छु होइन।
हेर्नु न साथीहरू, हामी चाहिँ यहाँ आएर रोकिरहेको छौँ, किन भन्दाखेरि पानी पऱ्यो यहाँ आइपुगेर, अनि त्यही भएर रोकिरहेको छु। के गर्नु यार, अब एकछिन बसेर यहाँनिर चिया सिया खान्छौँ। अनि गाह्रो भयो क्या, झोलाहरू पनि हामीले गाडीमा पठाउनु लगाएको, अनि गाडीमा पठाएर हामी चाहिँ आनन्दले जान्छौँ, नत्र भए गाह्रो भयो, सबै सामान पनि भिज्ने भयो, पानी पनि परिरहेछ। यहाँ हामी कहाँ आइपुग्दाखेरि पो पानी पर्यो, यो के ठाउँ हो खै।
हामी जङ्गल, कालो जङ्गल, काने पोखरी रे हो यो जङ्गलको नाम चाहिँ। यहाँ हेर्नुहोस् त यतातिरको रमाइलो भ्यू। हाम्रो पूर्व यस्तो देखिन्छ। बाटोहरू हेर्नुहोस् त यहाँ।
त्यसरी बन्दैछ होइन, आधी चाहिँ।
यस्तो बवाल, मैले त फेरि मसँग सेभर छैन नि त। हामीलाई बाख्रालेसम्म बाई बाई, मुना दिदी बाई बाई भनिरहेको छ मलाई। गाइज हामी चाहिँ इटरी आइपुग्यौँ होइन। अब ठ्याक्कै इटरी आइपुग्यौँ। इटरीको बजार हेर्नु न। अब भर्खर त इटरी आइपुग्यो। अब हामी यहाँबाट सिधै धरान, धरानदेखि बुढासुर्पा। हजुरहरू हेर्दै गर्नुहोस् न। अब भ्लग चाहिँ नछुटाइकन हेरिराख्नुहोस्, हामी कहाँसम्म पुगिन्छ हजुरहरूलाई होइन। ट्राइङ our best कि हाम्रो भ्लग राम्रो होस् होइन। यो चाहिँ मेन चोक है इटरीको। अब यता बिराटनगर, यता धरान होइन, उता चाहिँ I think कता हो, उता सिधा चाहिँ कता हो अरे है, काठमाडौँ जाने है यो सिधा चाहिँ। यो मेन चोक हो यहाँनिर। यो चाहिँ अब हामी चाहिँ यतापट्टि जानु लागेको, this way. यता चाहिँ बिराटनगर, अहिले हामी चाहिँ धरान।
त हाम्रो खुट्टाको यो त पुरै जिउ हिलो हिलो लागेको छ। यो चाहिँ ढुङ्गा छ। हेर्नु न हौ, यस्तो भएको छ मेरो बाइकको अवस्था चाहिँ। अब हामी चाहिँ टक्क लाएर एकछिन उसले यहाँ भिडियो बनाउने अरे, त्यही भएर भिडियो बनाउनु रोकेँ। कस्तो राम्रो ठाउँ छ नि त फेरि बनाउनु नि, भिडियो बनाउने खालको के, टक्क लाएर। अब यस्तै
जब मैं आई सुहाग वाली रात में
उसने चुम्मा से किया शुरुआत में। ओहो हो, हामी चाहिँ बुढो सुब्बा मन्दिर आइपुग्यौँ। अब त्यहाँको त त्यो यही देखाउनु बिर्सेछु यार, छ्या। लडेर यहाँनिर हामी बाटो बिर्सेर कस्तो उकालो बाटोमा पुगेर लडेर अनि त्यहाँ चाहिँ तल बाइक धुन दिइराखेको, अनि धुएर अब अनि लिभर गार्ड फेरिदिन्छ।
उता लिएर उता ल्याउनु मन्दिरको सामान
अनि त्यस पछाडि हामी सिटीमा आएको। अब यहाँदेखि गएर चाहिँ फेरि बाइकमा जाने हो। कति कत्रो डिलबाट हामी घिस्रेर तल तल पुगेर यहाँ
मर्दा मर्दै बच्यो। होइन, भर्खर मन्दिर आउनु लाग्यो।
यो यति सजिलो बाटो र कति राम्रो बाटो थिएछ। हामीलाई एउटा आन्टीहरूले यो बाटो जाऊ भनेर यत्रो ढिम्काने थियो। आन्टीले पनि भ्लग हेर्छ होला हौ।
अनि अर्कोचोटि आउँदा कुखुरा चढाइदिन्छु भनेको थियो, अनि त्यो
त्यो आन्टीलाई हेऱ्यो भने त्यस्तो नगर्नु है अरूलाई चाहिँ। त्यो आन्टीले पनि भ्लग हेर्छ होला भन्दैछु के। भ्लग हेर्नु भयो भने त्यस्तो नगर्नु है आन्टी, कत्रो डिल बाटो देखाइदिएर के गरेको हौ, तेर्सै तेर्सो जाऊ कति राम्रो छ भनेर पठाएर यत्रो बाटो डिलबाट अगाडि पछाडिको ब्रेकले पनि थाम्नै नसक्ने भएर घिस्रेर तल लडेर धन्न केही पनि भएन हुनु चाहिँ। अनि हामी कसो तसो गरेर आइपुग्यौँ। अब यहाँदेखि चाहिँ उसले पूजासुजा गर्ने अनि त्यस पछाडि चाहिँ फर्किने। लु अब हामी पूजासुजा गरेर फर्किन्छौँ। साँच्चै भनेको के, एकजना आन्टीले त कस्तो नराम्रो बाटो देखाएर कत्रो डिल देखाइदिएर धन्न केही पनि भएन, भगवान्को कृपाले केही भएन। अब हामी आइसकिसक्यौँ। अब यहाँदेखि गएर तल बाइक धुन्छ, यस्तो फोहोर भएको छ नि त, त्यही भएर। अनि त्यस पछाडि चाहिँ हामी विराटनगरतिर लाग्छौँ। कहाँ गयो? यहाँ उसले किन्दैछ बुढो सुब्बा।
पातलो चाहिँ महँगो। पातलो चाहिँ महँगो, पातलो खान पाएन।
परतिर छ होला नि त खोल्ने ठाउँ, हेर न परे बाउ। हामी चाहिँ फाइनली बल्ल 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 आइपुग्यौँ है। कति मुस्किल पऱ्यो यार मलाई पनि। मुस्किल त के मुस्किल भन्नु र, तर मलाई त अचम्म परिरहेको छु के त्यत्रो डिलबाट खस्दाखेरि चाहिँ। यहाँ हेर न, यहाँनिर चाहिँ मागेको कुराहरू पुग्छ अरे, हेर कतिजनाले बाँधेको रहेछ यार, के के बाँधेको हौ।
मेरो उयो सल निकाल्देऊ न, टाउकोमा हाल्नु पऱ्यो।
ल हिँड न, म अलिक पर यहाँनिर खुट्टाहरू फुकाल्नु पनि जुत्ताहरू।
ऊ त्यहाँनिर
यहाँ हेर न, मागेको कुरा पुग्छ भनेर सबले बाँधेको हेर है। को कसले को कसलाई माग्यो होला यार यहाँसम्म।
यहाँ हेर नि झन्, यहाँ
आमामामा ए, को कसले को कसको बुढाहरू के केहरू
पहिला यस्तोनिर नि लेख्थ्यो अरे कि, अनि अहिले चाहिँ लेख्नु दिएको छैन, बिमारी भएर चाहिँ मान्छेले भनेर।
हो र, त्यही भएर यस्तो बाँधेको होला नि। हेर न हौ, कस्तो धेरै मान्छेले बाँधेर वरिपरि रहेछ।
यहाँनिर फोटो खिचेको थियो त मैले, अनि है
अँ देखिरहेको थिएँ। यो बाँधेकोहरू त कति धेरै क्या, यहाँदेखि लिएर बाँधेर उहाँ हेर न, ऊ यतातिर सबतिर बाँधेको यार। पहिलो कुरा त धेरै धेरै धन्यवाद भगवान्लाई,
त्यसो म उता उयो निकाल्छु।
हामीलाई बचाउनु भयो, thank you so much.
ल ल,
हामी चाहिँ यहाँनिर पूजा गर्दैछौँ।
यो के के गर्नुपर्छ अगाडि? के के चढाउनुपर्छ अगाडि? तिमीले एउटा दियो यहाँ चढाउ।
हामी चाहिँ अब पूजा गरिसक्यौँ अनि उता जाँदैछौँ। बुढो सुबा मन्दिर है चाहिँ। खै घन्टी बजा म पनि। हामी चाहिँ सफारी चढेर यहाँनिर आयौँ दन्तकाली पनि। अब यहाँ आइसकेपछि यहाँ पनि किन नगर्ने त भनेर दन्तकालीमा आइपुगिसक्यौँ। अनि अब हामीले सामानहरू किन्दैछौँ पूजा गर्नलाई। अनि यहाँदेखि चाहिँ बल्ल पिण्डेश्वरी गएर अनि हामी विराटनगर जाने हो।
तिमी त्यो अर्को दियो, त्यो दियो जस्तो छैन,
मलाई उयो दिनु न दियो।
एउटा सानो ढाकीले त कतिवटा बाल्ने नानी?
हो त्यस्तो दियो मलाई त दुईटा दिनु मलाई।
मलाई दुइटा दिनु, अब उसलाई दिनु, एउटैमा हालिदिनु ल।
ल ल, यहाँ ल्याउनु त।
कस्तो राम्रो के यसको यो बनाएको डिजाइन यार, कस्तो राम्रो।
तिमीलाई यस्तो धुप चाहिन्छ कि चाहिँदैन?
अँ एउटा राखिदिनु न,
यस्तो छ एउटा पनि ल,
ल,
एउटा त्यो राखिदिनु, दुईटा दियो राखिदिनु न।
त्यो दुइटा मेरो।
एकछिन ल।
कस्तो राम्रो है।
ए के अरे दिदी, यो सेतो फुल चाहिँ मलाई यो अलग्गै राखिदिनु न ल, तल पिण्डचोरीमा चढाउनलाई हुन्छ कि।
के पो पड्किन्छ हौ यस्तो। अब हामी यहाँदेखि पूजा गरेपछि पिण्डेश्वरीमा जान्छौँ, त्यहाँदेखि चाहिँ विराटनगर जान्छौँ। पानी पनि पर्ला जस्तो भइरहेछ आज, धरानमै बित्ला जस्तो छ फेरि। नानी बहिनी आऊ ल। दन्तकाली हेर यहाँनिर गाना छ त, दन्तकाली मन्दिरमा भयो चिन जानी। यहाँनिर भिडियो मात्रै बनाएर हुँदैन है, ध्यानले अलिक पूजासुजा पनि गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ फोटो खिच्ने कार्यक्रम हुँदै रहेछ। त्यही भएर अहिले एकछिन बन्द गरौँ, देखाइहालेँ मैले होइन। अब पूजासुजा गरेपछि बल्ल भेटौँला है त। अब ओ यहाँ फोन आयो लौ।
हेलो।
एकछिन न। पिण्डेश्वरी आइपुगिसक्यौँ हामी चाहिँ। अनि यहाँनिर राखेको छौँ ब्यागहरू चाहिँ। अनि अब यहाँदेखि हामीले चाहिँ पूजाको सामानहरू लगेर भित्र गएर पूजा गर्छौँ। अनि पूजा गरिसकेपछि चाहिँ त्यहाँदेखि ठ्याक्क सोरुमदेखि फोन पनि आइसक्यो हो, बाइकहरू सबै धोएर राखिसक्यो अरे। अब त्यस पछाडि चाहिँ हामी जान्छौँ, बिराटनगर जान्छौँ। यहाँ मम्मी तपाईँको लागि र मेरो लागि म यहाँ दियो बाल्दैछु है। अनि दियो बालेर के भन्छ हौ यो केटी फेरि आइपुग्यौँ। यस्तो रहेछ है यहाँभित्र चाहिँ, यस्तो रहेछ। अब यहाँ चाहिँ टाइम अलिक धेरै लाग्ला जस्तो छ, किन भन्दाखेरि यहाँ लाइन रहेछ क्या, फेरि लाइन छ जस्तो छ, लाइन बस्नुपर्छ यहाँ त। लाइन यहाँ चाहिँ अलिकति टाइम लाग्न सक्छ है, किन भन्दाखेरि लामो रहेछ लाइन, त्यही भएर टाइम लाग्न सक्छ। यहाँदेखि निस्केपछि भेटौँला ल, हेर्नु है यहाँ कस्तो छ भनेर है। यस्तो रहेछ, यत्रो राति पनि लाइन, ए राति अरे दिउँसो पनि। हेर न कस्तो मजाले घन्टीहरू राखेको रहेछ यार। आमामा लाइन हेर न लाइन। यहाँ चाहिँ यस्तो यस्तो रहेछ। यहाँ चाहिँ लम्बा लाइन बसिरहेछ। म चाहिँ नआउने भनेको थिएँ, फेरि अब यत्तिकै बसिरहनु भन्दाखेरि अनि आएकै राम्रो हो नि त भनेर पनि म पनि भित्र आएर लाइनमा बसिरहेको छु। लाइन हेर्न सक्नुहुन्छ यति लामो छ, यति लामो छ लाइन। अब हाम्रो पालो आएपछि बाहिर निस्किन्छौँ। कति धेरै भिड छ के, कति धेरै लाइन लामो छ, लाइनमा बसिरहेको छौँ। अब यही हो लास्ट र दिनेश्वरी लास्ट, अनि त्यस पछाडि चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। बाहिर दाइले वेट गरिराख्नु भएको छ, सिटी के अरे अटोको दाइले। लाइन हेर्नु न, लाइन हेर्नु अगाडि पछाडि यति धेरै लामो छ, हामी पुग्नुपर्ने त्यहाँ पर। अब हामी चाहिँ सकेर निस्क्यौँ होइन, यहाँ राख न, सकेर निस्किँदैछौँ। यहाँ हेर्नु अब यहाँ त्यस्तो रहेछ। अब मेरो हात त कस्तो, मेरो हातले पो डिस्टर्ब भइरहेको रहेछ यार। अब हामी चाहिँ सकेर निस्किँदैछौँ होइन, अब बाहिर जाने हो। अब चाहिँ हामी निस्क्यौँ है, ठ्याक्कै लाएर निस्क्यौँ। अब अटोमा गएर बस्छौँ। कति धेरै खुट्टा हिलो गयो यार, कहाँ धुनु है। म त जुत्ता तलै गएर लाउँछु होला हौ। यहाँदेखि छिरेको थियौँ हामी, उताबाट घुमेर निस्क्यौँ। हामी चाहिँ यहाँनिर भानु चोकमा छौँ। अब रात पनि परिसक्यो, अनि त्यही भएर उसले एउटा सामान बाहिर पठाउनु पर्ने छ अरे, यस्तो यस्तो खालको, अनि त्यही भएर हेर्न आएको छौँ। अनि लगेर जाने हो अब, अनि सिधै बिराटनगरमा भेट हुनुपर्छ।
एन्ड गाइज, हामी भर्खर बिराटनगरको बिग होटल आइपुग्यौँ होइन।
अब म अघि हामीले यस्तो लिएर आएको छौँ,
हामी चाहिँ यहीँ बसिरहेछौँ। अघि हामीले यो चाहिँ उताबाट बाइकमा टाल्ने ल्याएर आएको छौँ होइन।
अब यो टाल्नुपर्छ। अब यता
अनि उता पनि देखाइदियो त नजरको टिका।
यो पनि बाइकमै राख्नलाई, बाइकको कीमा राख्नलाई ल्याएको, दुईवटा ल्याएको।
आज हाम्रो यस्तो कुरा भएदेखिको एकैचोटि यो लिएर आएको छ, अबदेखि चाहिँ नहोला।
अघि बाइकबाट लडेकोदेखि हामीलाई एकदम डर लागेर यस्तो यस्तो चिजहरू चाहिँ राख्नुपर्छ भनेर एउटा धारणाले ल्याएको मात्रै हो है गाइजहरू।
औ माने पेमी हाम भयो है, पेमी
अँ ध्वजा भन्छ हामीले चाहिँ उता नेपाल काठमाडौँतिर चाहिँ, अब यता चाहिँ के भन्छ ल उयसमा ह्यान्डलमा उयो ऐनामा बाँध्छ कि हो त्यसरी।
आउँदै यहाँ देखाइदेऊ कसरी बाँध्छौ है?
राइट राइट राइट।
यहाँ हो ल रुक है, यस्तो गरेर बाँध्नु पऱ्यो। हो मिल्यो।
यो चाहिँ हामी विराटनगरको राइट हो, त्यसरी नै हो। बिग होटेलमा,
बिग होटलमा
बिग चाहिँ होटेल रुम चाहिँ खासै राम्रो त लागेन मलाई बिग होटेलको।
ठिकै छ।
अस्ति नैको रत्नको चाहिँ राम्रो थियो रुम।
ला यो काँटो पऱ्यो हौ फेरि,
किन लुज भयो?
काँटो पऱ्यो, अलिक तुनुक्क भयो, तुनुक्क यस्तो सिधा हुन्छ होइन
अँ लुज भयो नि त। अँ अलिक सिधा राख्ने हो नि त।
यसो नि,
हो त्यताबाट तान न।
यताबाट यो सर्दैन फेरि, त्यही भएर उतै घटाउनु पऱ्यो भनेको। अब हामी चाहिँ यहाँदेखि निस्किँदैछौँ होटलबाट। अनि यहाँ चेकआउट भएपछि होइन, चेकआउट गरेर ए यहाँ त यस्तो पो थिएछ है। अनि यहाँ चेकआउट गरेर त्यस पछाडि हामी साथीको घर जान्छौँ। साथीको घरमा यति धेरै झोलाहरू छ, यो सबै झोलाहरू राखेर अनि उसको एउटा ठुलो ब्याग किनेर अनि खानासाना खाएर हामी जोगबनीतिर जान्छौँ। जोगबनी हो कि जोगबनी हो, त्यतातिर जान्छौँ। सामानहरू अलिअलि लिनु छ। अनि अब हामी यहाँदेखि निस्किँदैछौँ। यहाँ हेर न, ओरिजिनल फुल रहेछ तर सबै सुकिसकेको छ कि। फुल rose, I love you, I love you Phulkumari भन्दा इग्नोर हान्छ त, पुरै पुरै इग्नोर हानिदियो त यार।
Oh my God, त्योभन्दा धेरै
Oh my God, baby, come on. के को छ्या भन्छ यो केटी फेरि।
यहाँ हेर न कत्रो काँडा भने।
यता ल्याउ लु, काँडाले तिमीलाई चोट पुऱ्याउँछ भन्ने देऊ जस्तोको तस्तै।
तिमी फुल भई म काँडा भने।
म फुल भए तिमी काँडा, तिमी भैँसी भए म रागा। ओइ तिमी म भैँसी भए म रागा होइन।
यता देखाउनु मलाई भन। कति नमिठो त्यो
तिम्रो अलिक आएन कि यहाँनिर, ठ्याक्क आएर आएर रोकिरहेको रहेछ।
अब चाहिँ तर चस्मा खोलेँ मैले।
किन
चस्मा खोलेँ नि त।
त्यस्तो धेरै चाहिँ राम्रो छैन। अब बिगको मान्छेले देख्यो भने पनि हेऱ्यो पनि त्यही हो कुरा चाहिँ। ओइ त्यहाँनिर राखिराखेर म आउँछु ल त्यसो भए।
टुकटुकलाई बोलाउनु।
ऊ यहाँ अगाडि आएर बसिरह त। ल अब यहाँ हाम्रो भारी धेरै भएर अब त्यहाँनिर हाल्नु पठाउनु लाग्यो। उसले पो भन्छ मेरो चाहिँ अवस्था हेर न, झन् यति धेरै पोका कसरी पछाडि पनि छ, जहिले मेरो त भारी बोक्नै लेखाएर रहेछ। अब यहाँ टुकटुक यहाँ चढेर जानुपर्ने हुन्छ। ऊ चाहिँ जान्छ, म चाहिँ बाइकमा पछि पछि आउँछु।
ऊ त्यो पारी जाने हो। सुमीले गरेर चलाउँदैछ हेर्नु। मेरो चाहिँ सामान यहाँ धेरै भएर हामी चाहिँ एकजना टुकटुकमा हिँड्नु पर्यो हो क्या।
ल साथीहरू, हामी चाहिँ खानासाना खाएर, खाना त खाएकै देखाउन बिर्सिहालेछु। यस्तै हो क्या, पहिला पहिलाचोटि भ्लग गर्दैछु के के बिर्सिन्छु बिर्सिन्छु, फोन तेर्साउनै बिर्सिहाल्दो रहेछु। भ्लग गरेपछि चाहिँ इच एन्ड एभ्री सेकेन्ड नछुटाउनु पर्ने हुँदो रहेछ क्या, कुनै कुनै कन्टेन्टहरू छुट्छ।
साथी त्यो काँटा त देऊ त, यो काँटा भाँचियो।
भइदेऊ न मलाई त्यसो भए अलिकति अल्झाउनु मात्रै मलाई त। अनि त्यस पछाडि अब हामी जोगबनी जाँदैछौँ खानासाना खाएर। अब गएर के कस्तो हुन्छ जोगबनी देखाउँला।
मेरो कपाल हावाले उडायो।
जाँदैछौँ। आज चाहिँ त्यस्तो धेरै मौसम नराम्रो पनि छैन, ठिकै छ। ए तेरि त ए अँ हामी सिटीमा बस्यौँ, जाँदैछौँ अब। त्यस पछाडि आइपुगेपछि देखाउँछु जोगबनी जाने बाटो।
एउटा ऐनै रहेछ।
हामी चाहिँ आइपुगिसक्यौँ है, यो के अरे जोगबनी आइसक्यौँ। यस्तो भिडभाड छ यहाँ।
चप्पल कस्तो राम्रो रहेछ नि साथी।
कुर्ताहरू किन्ने होइन, अनि किनिसकिसकेपछि जाने। यो कुर्ताहरू लिन आएको के के
हाफ प्यान्ट टी शर्ट 500 में डबल हो, 500 में डबल।
नलाने। कहाँ गयो है त्यो केटी फेरि? यतै पो रहेछ, म मात्रै अगाडि अगाडि रहेछ। एउटामा छिरौँ न, लास्टै गर्मी भयो, आँखै देख्दिनँ यार घामले। सबैजना लाने लाने मात्र भन्छ यार। के बोल्ने, बोलेको त यस्तो भिडभाडमा सुनिँदैन। अनि ए जोगबनी आएको यस्तो यस्तो भन्दै सबै भनिसकेँ मैले।
अहिलेको नयाँ चलेको।
नयाँ चलेको। कति गर्मी भयो क्या, उही भित्र जाउँ न एउटा ठाउँमा हेरौँ न एकचोटि। यो तन्नाहरू हेर्दैछौँ हामीले।
यो त किङ साइजमा छ।
तन्ना लाने पहिला, अनि तन्ना हेरेपछि कुर्ताहरू पनि हेर्ने।
अनि यो कलर एउटा अरू हेर्नु न, अर्को कलर पनि देखाउनु न।
सबै कन्टेन्ट छुटिसकिसक्यो यार यहाँनिर, हेरेको हेरेको छौँ।
8वटा चाहिन्छ, 14 चाहिँदैन मलाई, 8 पिस छ। किन भन्नु न, मेरो 6 फिट होइन, अनि हातमा राख्ने मात्रै लिँदैछु क्या।
तूने किया जादु। हाम्रो चाहिँ सामानहरू यहाँ लिएर राखिरहेछौँ, अनि त्यस पछाडि अब अरू अरू सामानहरू किन्नु बाँकी छ, अनि त्यही भएर किनेर आएपछि चाहिँ अनि दाइले मलाई मिलाइदिनु भयो भने यो पनि लाने भन्दै गरेको। 100 रुपियाँमा दिनु न भन्दैछ, दाइले चाहिँ 1000 भन्दै हुनुहुन्छ होइन दाइ? 1000 होइन? अनि निक्की कलेक्सन, त्यत्रो निक्की कलेक्सनलाई मैले भाइरल गराइदिन्छु भनेको दाइले मान्दै मान्दैन। ए यो पनि राम्रो छ। म के किन्न आएको मान्छे खासमा चाहिँ के बोकेर जाने भयो यार।
कसरी गरिदिएको?
अब त्यही हो, हामीले सामानहरू किनिसकिसक्यौँ, अब अरू अरू हेर्न जान्छौँ, कुर्ताहरू लिन बाँकी छ। यसो हिँड्दै गरेको यहाँतिर पर्दाहरू के अरे, यसो हिँड्दै गरेको यहाँनिर पर्दा अनि यो बेडसेटहरू यस्तोहरू राम्रो लाग्यो, अनि त्यही भएर हामीले यही लिन थाल्यौँ। अब हामी निस्किन्छौँ कुर्ताहरू लिन लगायत हेर्न जान्छौँ।
पछाडि पछाडि ढकिँदैन अनि त्यो उसले त कोसनले त ढक्नु।
के भयो, लाने कि नलाने भयो?
तर कस्तो राम्रो कलर हेर, मलाई कस्तो राम्रो लाग्यो।
त दाइ यही कुरा चाहिँ मेरो गिफ्ट रेडी छ अरे दाईको तर्फबाट। यस्तो राम्रो राम्रो कुर्ता छ, सबैजना आएर लानु होला। निक्की कलेक्सन, निक्की कलेक्सन मलाई त रेडी गरेर राखिदिनु भएको छ अरे गिफ्ट।
तन्ना पर्दा
ओइ मेरो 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 लुगाहरू कहाँ छ के?
यहीँ के सबैको यहीँ राखेर हिँड न।
लगाएको हौ, लगाएको लुगा चाहिँ के हो त्यो नाइकीहरू? हेर न के कति धेरै हल्ला के यहाँ त, कसम छ यार, पागल हुने गरी करोस्। यति धेरै भिडभाड के छ्या। म त गर्मी भएर पुरा ज्याकेट खोलेर बोकेर हिँडिरहेको छु। गर्मी छ लास्टै गर्मी, पागल हुन लागिसक्यो यार गर्मीले। भिडभाड त्यत्तिकै छ, गर्मी त्यत्तिकै छ। लफ्जों में जो। ल अब हामीले चाहिँ यहाँदेखि किनेर लागिसक्यौँ, अब यहाँदेखि निस्किने, अर्को ठाउँ जाने। यस्तो छ है जोगबनीको हालत चाहिँ यस्तो छ है।
साथी तिमीले भन्छ नि त्यो।
ल हेर त, आया मासुमा खुट्टा दुखेर।
अब हामी चाहिँ फर्किँदैछौँ घर। अनि त्यस पछाडि घर पुगेर चाहिँ रेडी भएर फेरि मुनालाई छोड्न निस्किनु पर्ने हुन्छ। यहाँनिर कति धेरै डिस्टर्ब आइरहेको थियो, सो त्यही भएर मैले साउन्ड अफ गरिदिएर अनि मैले भोइस रेकर्ड गरिरहेको हो। अब हामी चाहिँ घर पुग्न लाग्यौँ। घर पुगेर रेडी भएर भेटौँला। अब हामीलाई चाहिँ हतार भइसकेको थियो, किन भन्दा मुनाको फेरि फ्लाइट लेट हुन्छ भनेर। अनि त्यही भएर हामी चाहिँ हतार हतार गऱ्यौँ। तिनजना भएको थियौँ, त्यही भएर उसको सामानहरू धेरै भएर मुनालाई चाहिँ हामीले के अरे सिटीमा पठायौँ। अनि त्यस पछाडि साथी र म चाहिँ, मेरो पनि सामान धेरै भएको भएर म बाइकमा फर्किँदा अब लान सक्दिनँ भनेर एक्लै थिएँ नि त, त्यही भएर मैले पनि सामानहरू गाडीमा हाल्नुपर्ने भएको भएर म र एकजना साथी चाहिँ बाइकमा गयौँ। अनि मुनालाई चाहिँ सिटीमा पठायौँ।
अनि मुना चाहिँ निस्किसक्यो अनि ढिलो भइसकेको थियो। अनि हामी पनि हतार हतार सामान छोडेर अनि मुना भएकोमा जानुपर्ने हुन्छ। ऊ चाहिँ त्यहाँनिर कफी खाँदै बसिरहेछ।
ल हामीले सामानहरू पठाइसक्यौँ गाडीमा। अब हामी चाहिँ जानु लाग्यो साथी भएकोमा। साथी चाहिँ उता पर्खिरहेछ, अनि उसलाई एयरपोर्ट छोडेर अनि हामी चाहिँ घर जान्छौँ। बस पार्कमा छौँ।
अब हामी चाहिँ मुना भएकोमा आइपुग्यौँ। अनि यहाँनिर खाजासाजा खाएर छुट्ने भनेर खाजा अनि अर्डर गरेको थियौँ अनि पर्खिरहेको छौँ। अब खाइसकेपछि निस्किने एयरपोर्टको लागि, लेट हुन्छ फेरि।
यत्रो घुम्दाखेरि जोगबनीमा मन नपरेको कुर्ता यहीँ आएर चाहिँ मन पर्यो, अनि यहीँदेखि लिएँ मैले। त्यहाँनिर लुगा बनाउन आएको छौँ। यत्रो जोगबनीमा मन नपरेर भरे चाहिँ फेरि यता आएर चाहिँ मन पर्यो, त्यही भएरै लुगा बनाउन दिइरहेको छु। अब थोरै टाइम लाग्छ, अनि त्यस पछाडि घर जाने। सबै बन्द भइसक्यो, राति भइसकिसक्यो। ल हामी चाहिँ जान्छौँ बनाएर। यो चाहिँ यस्तो भयो होइन, लगाएर बनाइसक्यो। अब चाहिँ लगेर जान्छु, रात पनि परिसक्यो। कस्तो राम्रो लागेको कि एकैचोटिमा मन परेको कि यो कुर्ता चाहिँ। अब हामी जान्छौँ, रात परिसक्यो। Hello everyone, good morning. बिहानै घर जानु भनेको पानी परेर, अनि पानी परेर उठ्दाखेरि त बिहानै बाइक त ढलिरहेको रहेछ त्यहाँ हिलोमा गाडी आएछ र। अनि अब चाहिँ उठेँ, अनि अब उठेर बसिरहेको छु। अनि साथीले खानासाना खाएर जाऊ भनेको भएर म चाहिँ यहाँ बसिरहेको छु। उसले खाना बनाउँदैछ, खाना पाकिन्जेल भिडियोहरू बनाउनु पर्यो अनि निस्किन्छु। आउँदाखेरि त अस्ति मुना थियो, अब जाँदाखेरि चाहिँ एक्लै हुन्छु। अल्छी अल्छी लागिरहेछ, अनि भए पनि जान्छु, अब जानु पऱ्यो नि घर त। अनि खानासाना खाएर निस्किने बेला देखाउँछु। अब फोन पक्रिदिने मान्छे पनि छैन, अब सिधै गएको गएकै हुन्छ होला। एकैचोटि बेला बेला बाटोमा रोकेर अलिअलि देखाउँछु, अनि नत्र भए एकैचोटि घर पुगेर ओके निस्किने बेला एकचोटि देखाउँला। हेर न, म चाहिँ यहाँनिर आइपुगेँ। अब जाँदाखेरि त एक्लै छु, कोही छैन। यसो हेरेको त्यहाँनिर त धान पो रोपिरहेको रहेछ भनेको। यतिखेर यत्रो घाममा पनि धान रोपिरहेछ। अनि म चाहिँ यहाँदेखि सिधै विराट चोक निस्किन्छ भनेर म यो बाटो जाँदैछु। भिडियो गरिदिने मान्छे पनि छैन, एक्लै छु, त्यही भएर रोकेर यहाँ बनाएको। अब बिच बिचमा कहाँ कहाँ रोक्यो भनेर देखाउँदै जाम्ला। कस्तो राम्रो ठाउँ के। अब अहिले चाहिँ यहाँबाट जान्छु म, किन भन्दाखेरि अब भरे फेरि ढिला हुन्छ कि, फटाफट निस्किनु। यहाँ हेर्नु न, म चाहिँ यहाँ आइपुगेँ, कुन ठाउँ है थाहै पाइनँ यार। यो ठाउँमा आइपुगेँ अनि यो घर देखेर रोकेको क्या मैले। झापातिर गर्मी भएर रुखको टुप्पीमा घर बनाएर भनेको न्युज सुनेको थिएँ, यही पो हो कि क्या हो यार। यहाँ आइपुगेँ अनि त्यो भएर यही देखेर रोकेको। अब म चाहिँ यहाँदेखि सिधै घर गएर मात्रै रोकिन्छु होला सायद। घर जाँदैछु, एक्लै छु, अल्छी लागिरहेछ। एकछिन बस्छु अनि यो घर देखेर हेर्नलाई रोकेको के, अनि जान्छु। कस्तो जङ्गल घारी रहेछ क्या। म उतै गएर यहाँदेखि देखाउनु पर्यो, माथि पनि जानु पर्यो भनेको थिएँ। यहाँ त यस्तो जङ्गलै घारी छ, यहाँदेखि जाने ठाउँ बाटै छैन। अनि बेतना कटेर अलिकति अगाडि आइपुगेको। आया, एक्लै अल्छी लाग्दै लाग्दै भयो पनि घर पुग्न लागेँ म त। म चाहिँ साथीहरू कस्तो तर्स्यो हौ छ्या। म चाहिँ आइसकिसकेँ, घर आइपुगेर पनि त्यस पछाडि कपडाहरू सबै धोएँ, फोहोर थियो किन भन्दाखेरि दुई दिन जति भयो नि त लगाएको कपडाहरू पनि धोएँ, मैले पठाएको सामानहरू पनि गाडीमा हालिदिएको सामानहरू पनि आएर सबै हेरेँ। अनि त्यस पछाडि अब यस्तो भयो, बाटोमा चाहिँ मैले कति ठाउँहरूमा देखाउनै सकिनँ, किन भन्दाखेरि मसँग कोही साथी पनि थिएन नि त, साथी पनि थिएन। अनि फेरि मसँग केही स्ट्यान्ड पनि थिएन। बाटोमा पनि आएर दुईवटा ठाउँमा रोकेर सोधेँ स्ट्यान्डहरू पाउँछ कि भनेर, पाएन। त्यही भएर मैले देखाउन सकिनँ।
अब यस्तै हो, दिनकै भ्लग त म हाल्न नसक्ने रहेछु, किन भन्दाखेरि सर्ट भिडियो हुन्छ, सर्ट भिडियो चाहिँ हेर्नलाई पनि मजा आउँदैन नि त। सो त्यो भएर पनि एटलिस्ट 30 मिनटको बनाउने कोसिस गर्छु, 20-30 यति। अनि त्यस पछाडि दिनकै नभए पनि दुई तिन दिन, दुई तिन दिनमा म पोस्ट गर्छु, अपलोड गर्नेछु दुई तिन दिन, दुई तिन दिनमा। तपाईँहरूले सबै आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु भनिदिनु होला। कति धेरै गाह्रो रहेछ हौ सब्सक्राइब बढाउन पनि। अनि त्यही हो, अब कहाँ कहाँ गएँ, के के गरेँ सबै देखाएँ। अब म चाहिँ फाइनली घरमा आइपुगेको छु। अब भोलिदेखि के के गर्छु, कसो गर्छु, डेलीवाला भ्लग ल्याउने छु। दिनकै नभए पनि एक दुई दिनमा पोस्ट अपलोड गर्छु। आएर पनि सबै रुमहरू मिलाएर टक्क लाएर अब खानासाना खाने, त्यस पछाडि एडिट गर्छु। मलाई आए जतिसम्म एडिट गर्छु अनि त्यस पछाडि पोस्ट गर्छु है। Thanks for watching, bye.